सुदूरपश्चिम नेपालको मुटुमा लुकेको एउटा दिव्य स्थल बडिमालिका। प्राकृतिक छटा, सांस्कृतिक विविधता, धार्मिक श्रद्धा र साहसिक यात्राको समुच्चय हो बडिमालिका ट्रेक। यो यात्रा केवल पदयात्रा मात्र होइन, यो यस्तो अनुभव हो जसले जीवनको अर्थ र आत्माको शुद्धता सम्झाउँछ। बडिमालिका मन्दिर बाजुरा जिल्लाको त्रिवेणी क्षेत्रमा अवस्थित छ। समुद्र सतहबाट झन्डै 4200 मिटर उचाइमा रहेको यो पवित्र तीर्थस्थल पुग्न दुई मुख्य मार्गहरू छन्, बाजुराको मार्तडी हुँदै र अर्को बझाङको झिगडाबाट। दुवै मार्गले यात्रुहरूलाई प्रकृतिको काखसम्म लगेर पुर्याउँछ, जहाँ आकाश झरेको जस्तो लाग्ने हरियाली, सेता फुलहरूको ओछ्यान अनि हिमालको गोदमा शान्तिको शरण पाइन्छ। काठमाडौँबाट 2 दिनको यात्रा पश्चात हामी बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा गएर बस्यौँ। मार्तडीमा एक रातको बसाइ पश्चात भोलिपल्ट बिहान हाम्रो पदयात्रा सुरु भयो। हाम्रो एउटा रोचक, रमाइलो अनि एउटा धार्मिक यात्रा, बडिमालिका यात्रा। मार्तडी बजारबाट थोरै माथि मन्दिर अवस्थित छ। त्यो मन्दिरमा सांस्कृतिक रूपमा, धार्मिक रूपमा नेपाली सेनाको टोलीको बढाइको साथमा यात्रा प्रारम्भ हुने रहेछ। हामी कति सौभाग्यशाली भयौँ कि हामी आफ्नो यात्राको पहिलो क्षणमा नै उक्त महत्त्वपूर्ण गतिविधिमा सामेल हुन पायौँ। स्थानीय अगुवाहरू, जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत जिल्लाका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति, सम्पूर्ण धार्मिक पैदल यात्रीहरूको उपस्थिति लगायत स्थानीयहरूको उपस्थितिमा विधिवत रूपमा पूजा, बढाइ र एउटा भव्य उत्सव झैँ लाग्ने गरी यो यात्रा सुरु हुने रहेछ। साथै यहाँबाट बाजुरा जिल्लाको पूजा पनि अगाडि बढ्ने रहेछ। यो महत्त्वपूर्ण अंशको हामी हिस्सा बन्न पायौँ।
नमस्कार, मेरो नाम नरेश कुमार आइली। यहीँ मेरो घर चाहिँ बडिमालिका नगरपालिका मालिका वार्ड नम्बर 8 मार्तडीमा। अहिले चाहिँ ठ्याक्कै यो मालिका जतिहरूको यात्रा चलिरहेको छ। सबैलाई चाहिँ मालिका माताले रक्षा गरून्, सबैको मनोकाङ्क्षा चाहिँ पुरा गरून्। मेरो त व्यक्तिगत तर्फबाट र सम्पूर्ण बाजुराली आम बाजुराली वासीहरूको तर्फबाट। र यहाँ चाहिँ हामीहरूको पछाडि मालिका मन्दिर छ। यो मालिका मन्दिरबाट प्रवेश हुँदै गर्दाखेरि किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा हामीहरूको यहाँ त्रिखुडा भन्ने चाहिँ हाम्रो एउटा बोट थियो। त्यो बोटमा चाहिँ मालिका माताको चाहिँ नेजा चाहिँ उहाँले चाहिँ भोग गरेर फाल्नुभएको एउटा नेजा चाहिँ यहाँ अड्किएको थियो। त्यो अड्किएको हुँदाखेरि चाहिँ हामीहरूको चाहिँ यहाँ चाहिँ एउटा सानो मन्दिरको स्थापना भएको थियो सुरुमा। अहिले चाहिँ राम्रै मन्दिर भएको छ। अहिले चाहिँ खुसी लाग्छ। सबै विभिन्न ठाउँबाट, काठमाडौँदेखि लगायत हाम्रो विभिन्न ठाउँबाट चाहिँ तीर्थयात्रुहरू चाहिँ धर्मावलम्बीहरू चाहिँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ। यसको लागि हामी चाहिँ आभार छौँ, एकदम आभार व्यक्त गर्छौँ। उहाँहरूलाई हार्टली शुभकामना गर्न चाहन्छु। धन्यवाद।
अब हाम्रो यात्रा चाहिँ प्रारम्भ हुन्छ।
हामीले आफ्नो गन्तव्य अगाडि बढाउँदै गयौँ। बिस्तारै उकालो सुरु हुँदै गयो। मार्तडी बजारलाई हामी छोड्दै गयौँ।
यात्राको भर्खर सुरुवातमा छौँ, अलिक घाम छ, तर यो जुन भ्यू हामीले देखिरहेछौँ यसले गर्दा चाहिँ यस्तो इन्सपायर भइरहेको छ कि भित्रबाट। जस्तो यो जुन होइन भ्यू छ, स्टनिङ भ्यू होइन, राउन्ड राउन्ड भ्यू यस्तो यसले मोटिभेट गरिरहेको छ क्या।
इन्सपायर गरिरहेको छ अगाडि बढ्नलाई होइन। तर सुरुवात हो, हामी ट्राई गरिरहेको छौँ तर होइन, लामो समयपछिको ट्रेक पनि हो। Let's see, बडिमालिकाले आशीर्वाद दिएर छिटोभन्दा छिटो हामी पुग्न सकौँ,
सजिलैसँग पुग्न सकौँ।
जति जति हामी माथि पुग्दै जान्थ्यौँ, मार्तडी बजार अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य देखिन थाल्यो। पहाडको कोखमा अवस्थित मार्तडी बजारलाई हामीले छोड्दै गर्दा हामीसँग थुप्रै उत्सुकता थिए, साथै कौतूहलता पनि।
के छ माथि हामी यो जुन बडिमालिका तीर्थयात्रामा चाहिँ हामी केही कुनै असहज भएका वृद्धहरूलाई हामी सहयोग गर्नको लागि, केही सेवा गर्नको लागि हामी चाहिँ हाम्रो क्याम्प गइरहेको छौँ।
उकालो लाग्दैछौँ। उकालोमा खाना चाहिँ यस्तो छ।
हामीले आफ्नो यात्राहरू अगाडि बढाउँदै गर्दा स्थानीयहरूले आफ्ना बारीमा उत्पादित विभिन्न फलहरू बिक्रीको लागि राख्नुभएको थियो। त्यसै गरी अझै केही स्थानीयले भने बाटोमा नै स्थायी पाल टाँगेर यात्रीहरूलाई खिर खुवाउने व्यवस्था समेत मिलाउनु भएको थियो।
यो के लोकल यहीँको दुधको हो यो?
हामीले पनि त्यसको अनुभव लियौँ।
ल, हाम्रो यहाँ बडिमालिका यात्रामा हाम्रो एकदम दुधको प्योर भैँसीको दुध र अर्ग्यानिक चामलको सादा चिनी नहालेको, तर यस्तो स्वादिलो छ हो कि सर भन्नुहोस् त।
हामी बिस्तारै जब जब उकालोको यात्रा अगाडि बढ्दै गयो, हामीमा थोरै थकान, पहिलो दिनको थकान पनि बढ्दै गयो।
अहिले चाहिँ हामी पानी भर्ने कार्य भइरहेको छ, केटाहरू पानी भर्दैछन्। लगभग लगभग 3 घन्टा जति हिँडेपछि हामी यहाँ आइपुगेका छौँ। अब लगभग फेरि 3 घन्टा जति हिँडेपछि चाहिँ हामी अलि सम्मसम्म लगभग लगभग यो बादलको घुम्टो चाहिँ थिचोल्छौँ भन्ने आश गरिरहेका छौँ। अब let's see कस्तो हुन्छ हेरौँ। उहाँबाट प्राप्त जानकारी अनुसार चाहिँ लगभग लगभग अब उकालो चाहिँ अन्तिम अन्तिम उकालो रहेछ। यसरी पानीको बुँदा बुँदा आउँदैछ हेर्नु गाइजहरू। अनि जी पनि यतै हुनुहुन्छ। यसरी अब हामी हिँड्दैछौँ, रमाइलो छ। ल
यो चौथो पाटन, चौथो हाम्रो बेस क्याम्प हो।
ल, नेपालकै ठुलो डस्टबिन आइपुगेको छ। लगभग लगभग हामी 4 घन्टा 4.5 घन्टा हिँडेपछि चाहिँ आउँदै हुनुहुन्छ भने फोहोर चाहिँ यहाँ ल्याएर फाल्नु होला है। यहाँ नकुनीको सर्जिकल फोहोर सबै लेखेको छ, त्यो अनुसार उ गर्नु होला। यात्रा अहिले हुस्सुमय यात्रा छ। यो जीवन चाहिँ अगाडि अगाडि छ, केटाहरू चाहिँ पछाडि छन्। जीवन चाहिँ नम्बर 1 हो। ल, अनि त्यसपछि म
हामीले सोच्नै नसकिने, हामीले झट्टभन्दा विश्वासै गर्न नसकिने माहौल बन्दै गयो। चारैतिर हुस्सुले घेरिन थाल्यो। बिस्तारै सिमसिम सिमसिम पानी परेको जस्तो, शीत झरे जस्तो महसुस हुन थाल्यो। थकान अनि त्यो मौसम बिस्तारै बिस्तारै त्यसले हाम्रो यात्रालाई थप रोमाञ्चक बनाउँदै गयो।
जति सोचेका थियौँ होइन त्योभन्दा अब खै किन हो, अब त्यो हामीलाई फिल भएन हुनसक्छ, अलिकति टफ टफ नै छ होइन। अब जो आउँदै हुनुहुन्छ, किनभने हामी अहिलेसम्म हिँडेको लगभग 5 घन्टा प्लस भइसक्यो। हामी नन स्टप उकालो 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 मात्रै आइरहेको छौँ होइन। यो हाम्रो ब्याकको लोड पनि अलिक धेरै भयो जस्तो लाग्छ, किनभने हामी सुत्ने कुराहरू अनि माथि खाना अरू केही पाइँदैन भनेर हामी आफैले खानेकुराहरू पनि बोकेका छौँ। त्यही भएर पनि वेट बढी भएर पनि हामी अलिकति हिँड्न गाह्रो भएको होला, साथीहरूलाई पनि त्यस्तो फिल भइरहेछ। तर राम्रो छ, ट्र्याक राम्रो छ, हिँड्न सजिलो पनि छ, अप्ठ्यारो छैन। तर मात्रै भनेको यस्तो ठाडै उकालोले गर्दाखेरि चाहिँ अलिकति नहिँडिरहने अनि कहिलेकाहीँ हिँड्नेहरूलाई चाहिँ गाह्रो चाहिँ गाह्रै छ होइन। तर अब यो जुन वेदर छ, यो वेदरहरूले चाहिँ मनमोहक बनाउँछ, अलिकति मोटिभेट त गर्छ नै। अब let's see, अब हाम्रो अझै आधी ट्रेक बाँकी नै छ, अब हेरौँ के के हुँदैछ, हामी जानकारी गराउँछौँ।
उकालो तबसम्म जारी रह्यो जबसम्म हामी फुल चढाउने डाँडासम्म पुगेनौँ। त्यहाँ पुगेर हामीले दिनभरिको थकान अनि पहिलो दिनको यात्रालाई सम्झँदै र आफ्नो यात्राको सफलताको कामना गर्दै फुल र पाती चढायौँ।
यात्रा सफल रहोस्, अहिलेसम्म सुरक्षित छ, सफल छ यात्रा। हामी अघि बढ्दैछौँ। जडीबुटी चिया छ, लुचे
बाटोमा थुप्रै स्थानीयहरू भेटिनुभयो, थुप्रै यात्रीहरू पनि। अधिकांश यात्रीहरूसँग हाम्रो भलाकुसारी पनि चल्दै थियो। लगभग भनौँ आधीभन्दा बढी तीर्थयात्रीले हामीलाई पहिलो दिनमै चिनिसक्नु भएको थियो। फुलपाती चढाउने स्थानबाट भने अब बिस्तारै तेर्सो बाटो सुरु भयो। हामी हिँडेको करिब 10 घन्टा बढी समय भइसकेको थियो। बिस्तारै तेर्सो बाटो आएपछि अब हाम्रो यात्रा पनि केही सहज हुन्छ भन्ने हामीले आकलन गऱ्यौँ। बिस्तारै जुन रुख बिरुवा बुट्यानहरू हामीले उकालो लाग्दै गर्दा भेटेका थियौँ त्यो बिस्तारै कम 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 हुँदै गइरहेको थियो। अब बिस्तारै नाङ्गा पहाडहरू अलिअलि देख्न सुरु भइसकेका थिए।
अब यात्रा जारी छ, देखिहाल्नुभयो यस्तो उकालो ओह्राली गर्दै लगभग ठ्याक्कै हामी चाहिँ एकदम रेस्ट गरेर आयो, किनभने फर्स्ट डे अलिकति मेरो खुट्टा बढी दुख्छ, त्यही भएर एकदम फुल रेस्टमा है, फुल एकदम रिल्याक्स पारामा, यो डिलक्स पारामा भन्छ। हामी 10 घन्टा लाग्यो ठ्याक्कै यहाँ आइपुग्न। अब अझ 1 घन्टा 1.5 घन्टा लाग्ला, हामीलाई त्यस्तो केही प्रब्लम छैन, तर आनन्दले आउँदाखेरि 10 घन्टा, किनभने हामी मुभ गर्दैछौँ। हेर्नुहोस् अगाडि पाटनहरू छ, अगाडि यस्तो छ, रमाइलो छ।
हाम्रो पहिलो दिनको यात्राको गन्तव्य थियो सोतापाटन। हामीलाई थाहा थिएन सोतापाटन कस्तो छ, तर पक्कै पनि एउटा दिव्य एउटा सुन्दर पाटनमा हाम्रो त्यो दिनको बसाइ हुनेछ भन्ने उत्सुकताका साथ, आशाका साथ हामीले आफ्नो यात्रा निरन्तर जारी राख्यौँ। केही समयमा नै साँझ पर्यो। अगाडिका यात्राहरू बाटाहरू देखिन गाह्रो पर्यो, तर पनि हामीले आफ्नो यात्रालाई अगाडि बढाइराख्यौँ र अन्ततः सोतापाटनमा एक स्थानीयले सञ्चालन गर्नुभएको थर्पुमा हाम्रो बास हुने भयो र हामी त्यहीँ बस्यौँ।
उनीहरू हामीभन्दा अगाडि, धेरै अगाडि।
हामीसँग यात्रामा रहेका साथीहरूमध्ये केही साथी बाटो बिराएर छुट्नु पनि भयो। हामी थर्पुबाटै साथीहरूलाई जोरदार आवाज दिएर बोलाइरहेका थियौँ।
ए काठमाडौँको विजयगिरी,
अरे सुन्ती हो,
यहाँ सुत्नलाई कतिजना अट्छ त?
कहाँनिर?
यहाँ यो भरि
हिजो बेलुका 55 जना थिए हजुर।
आज कतिजना छ?
खै कति छ अहिले?
हाम्रो सञ्चारको सम्पर्क पनि लगभग टुटिसकेको थियो। करिब करिब दिउँसो नै विभिन्न ठाउँबाट हाम्रो आक्कल झुक्कल बाहेक सञ्चारको सुविधा हाम्रो फोनहरूमा प्राप्त थिएन। अब हामी प्राकृतिक संसारमा मात्र थियौँ। सिर्फ थियो त प्रकृति, हामी अनि हाम्रो यात्रा, बडिमालिका यात्रा।
यो जात्राको बेला सधैँ
जात्राको पछि सधैँ राख्नुहुन्छ? कति वर्ष भयो?
2-3 वर्ष भयो हजुर।
2-3 साल भयो। घर चाहिँ कहाँ तपाईँको?
तल जडङ्गा चिन्नु भएछ? मातडीभन्दा हल्का तल जडङ्गा।
जडङ्गा। नाम चाहिँ के हो हजुरको?
मेरो नाम वीर बहादुर दानी।
र यो बडिमालिकाको यात्राको रोचक पक्ष चाहिँ हामीले के पायौँ भने हामीले दिउँसो खाएको त्यो खिर पश्चात अब हामीले खाना खाने स्थल भेटाउन सक्दैनथ्यौँ।
हो यिनीहरूलाई यार विजय भनेर करान यार, तिमीहरू यार केटा यार।
जे पायो त पाइँदैन भने।
र लगभग लगभग हामी सबैलाई एउटै स्थानमा राख्ने गरी भेलासम्म गर्न पुग्यौँ र हामीले खानापछि त्यही थर्पुमा आफ्नो बास बस्यौँ।
विजय यता हेर, हाई गर विजय।
Hello hello hi.
Hello,
म आउँछु साँच्चीकै
हाम्रो बहिनीहरू यहाँ सुतेको छ, भाइहरू त्यहाँ सुतेका छन्, हाम्रो सर हो त्यहाँ सुत्नु भएको छ, अनि हाम्रो अनितजी यहाँ छन्। आफ्नो स्लिपिङ ब्याग र त्यो म्याट चाहिँ अनिवार्य ल्याउनुपर्छ, किनभने नभए चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ। त्यस्तो योजना छ है। खानालाई टेन्सन नो टेन्सन। ल
बिहानको घामको पहिलो किरण हामी बसेको थर्पु अनि त्यो थर्पुलाई छोपिरहेको एउटा सेतो पालमा परिसकेको थियो। पालभित्र छिरेको घामका किरणहरूले हामीलाई सबेरै बिउजायो। अघिल्लो दिनको करिब 13-14 घन्टाको यात्रा, निरन्तर पैदल यात्राले थाकेको शरीर अनि लामो समयपछिको यात्राले पनि होला। त्यो दिन राति जोरदार पानी परिरहेको थाहा पाउँदा पाउँदै पनि हामी मस्त निदायौँ, हामी मस्त सुत्यौँ।
ल आज चाहिँ विशेष रूपमा हाम्रो साथीभाइलाई चाहिँ के छ भने हिजो चाहिँ हामी सबैजना कोही अगाडि कोही पछाडि कोही कता भयौँ, लगभग लगभग कोही 2 घन्टा पनि हराए, किनभने यहाँ चाहिँ नेटवर्क पनि लाग्दैन, बेलुका भएपछि कता हो कता हो जस्तो भयो। अब आजको दिनमा चाहिँ विशेष चाहिँ हामी चाहिँ लगभग लगभग सँगै हिँडौँ, कोही तलमाथि परेको खण्डमा पनि सँगसँगै जाउँ, किनभने जाने ठाउँ एउटै हुन्छ होइन। जता जे पाइन्छ हामीसँग टेन्ट पनि छ, नभए यस्तो खोरपुहरू पनि हुन्छ, जे पनि हुन्छ, सबै कुरो हुन्छ।
टेन्ट छ, हामीसँग साउन्ड छ होइन, लाइट छ, हामीसँग कलाकार छ होइन।
त्यही भएर चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ आज हिँड्नु है केटाहरू।
त्यही भएर हामी चाहिँ विशेष रूपमा चाहिँ तपाईँ हेरिरहनुभएका दर्शकहरूलाई जानकारी गराउँछु कि सकेसम्म धेरै गफ गरेर चाहिँ नबस्नु होला।
हेर्नुहोस् त्यो भाइलाई, उहाँ नै हो हिजो हराएको, कराउँदा कराउँदा बरु अरू मान्छे बोले उहाँ बोलेन।
पोटर लगाएको नि त।
अलिकति भन्छ अलिकति भन्छ, कति धेरै टाढा छ भने नि।
15 मिनट जसलाई सोध्ने अब 15 मिनट है, तर तपाईँहरूको हिँडाइले चाहिँ सरलाई अलिक चाँडै पठाएको
30 मिनट त्यो 30 पनि सिद्धिँदैन, 15 पनि सिद्धिँदैन।
गर्नु होला भनेर पठाए, हाम्रो अलिक हिँडाइ त्यस्तै हो भनेर कोही साथी ब्याग बोकाएर उतैतिर लाए, कोही
सर चाहिँ हिजो यहाँ कति बजी आइपुग्नु?
म उज्यालोमा आइपुगेँ नि, त्यो अँध्यारो भइसकेको दिउँसो होइन, साँझभन्दा अगाडि हुन्छ नि जुन देखिने हुन्छ नि अहिले
होइन सर
7 बजीसम्म आइपुग्यो।
अँ त्यस्तै हो जोस्।
7 बजीसम्म होइन, हामीभन्दा अगाडि भने सर त्यस्तो हिँड्नु भएको थियो, पछि म त्यहाँ कुद्यो भने अब उज्यालोमै पुग्छौँ भने कुद्यो भने।
होइन एकदम स्लो आनन्द।
हामीलाई थाहा थिएन हामी बसिरहेको सोतापाटन कस्तो थियो र म बिउजेको केही समय लगत्तै बाहिर निक्लेर हामी बसेको त्यो सोतापाटनलाई मजाले निहालेर हेरेँ। सोतापाटन वास्तवमै सुन्दर रहेछ। सोतापाटनबाट हिँडेको करिब आधी घन्टापछि हामी पुग्यौँ घोडापाटन। घोडापाटन सोतापाटनभन्दा केही उचाइमा रहेको स्थल। त्यहाँ केही साथीहरू अघिल्लो दिन नै आएर बास बस्नुभएको पनि रहेछ। त्यहाँ पनि केही थर्पुहरू हामीले देख्यौँ।
उता बस्नु हो यो? हजुर हजुर, व्यापार हो।
कुन फ्लेभर हो भाइ यो?
डबल एप्पल हो सर।
हजुरलाई बधाई छ, बधाई छ। मेरो 72 भयो।
र त्यही सञ्चालन रहेको एउटा थर्पुमा हामीले त्यो दिनको बिहानको नास्ता गऱ्यौँ।
बसेर एकछिन यसो जिउ तताउनलाई मिठो मिठो खानेकुराहरू खाँदै।
यो यात्राको रोचक अनि रमाइलो पक्ष एउटा अर्को के पनि छ भने हामीले आफ्नो यात्राहरू तय गर्दै गर्दा बीच बीचमा थुप्रै मन्दिरहरू, थुप्रै पूजा गर्ने स्थलहरू, ध्वजा बान्ने ठाउँहरू, फुल चढाउने ठाउँहरू प्रशस्त रूपमा भेटिन्छन्। त्यो ठाउँहरू मात्र होइन, त्यो ठाउँलाई हेरिरहनुभएका, त्यहाँ पूजा गर्न बस्नुभएका पुजारीहरू पनि भेटिनुहुन्छ। पहिलो दिनको हाम्रो अधिकांश यात्रा उकालोको चढाइ मात्रै थियो। अब यो दोस्रो दिनको यात्रा उकालो ओह्रालो सबैको सङ्गम सहितको यात्रा थियो। झट्ट भनौँ एकदमै मिश्रित यात्रा र पहिलो दिनको भन्दा दोस्रो दिनको यात्रा थोरै सहज र रमाइलो पनि हामीले महसुस गर्यौँ।
यो भित्ति चिन्ह हजुर।
भित्ति चिन्ह। तपाईँहरू कति दिनदेखि आउनुभएको यहाँ?
हामी 3 दिन अगाडि आयो।
3 दिन अगाडि। कहिलेसम्म बस्नुहुन्छ?
हामी अब भोलि पर्सि सँगै जानु हजुर, त्रिवेणी जाने हजुर, हजुर।
माथि जानुहुन्छ? त्रिवेणी जानुहुन्छ? ए ल ल, मिठो खुवाउनु भयो।
हामी जान्छौँ हजुर।
ल मिठो खुवाउनु भयो, thank you. घर चाहिँ कहाँ तपाईँको?
ल धन्यवाद हजुर। बाजुराको हावापानी यस्तै हजुर, अब केही त्रुटि भयो भने हजुर यो क्षमा गरिदिनु होला यहीँ।
घर चाहिँ कहाँ हो?
घर चाहिँ मार्तडी हजुर।
नाम चाहिँ के हो तपाईँको?
मेरो दलबहादुर थापा।
दलबहादुर होटलमा खाइयो।
हस् sir.
Thank you so much.
हामी एकोहोरो यात्रा मात्रै तय गरिरहेका थिएनौँ। हामीले यात्रा तय गर्दै गर्दा पहिलो दिन जस्तै हामीले भेट्ने नयाँ अनि हिजोकै हामीले भेट भएका सहयात्रीहरूसँग आफ्नो बातचित, आफ्ना कुराहरू साटासाट गरिरहेका थियौँ, बालक होस् या वृद्ध।
बुढीगङ्गाबाट आउनुभयो?
कुन जिल्ला हो?
मेरो यो नगरपालिका।
बुढीगङ्गा त नगरपालिका, जिल्ला चाहिँ कुन हो?
जिल्ला के भन्ने बाजुरा त्यो
बाजुरै होला। कति दिन भयो हिँडेको?
दुई दिन।
हामीलाई त तल पर यहाँ भैँसा फरक हुने हामी यहाँ
2 दिन भयो म आएँ। काँधे चौकीमा 2 दिन।
कोदर भन्छ नि।
हिँड्न गाह्रो भएको छैन?
के गाह्रो हुन्छ? गाह्रो त गाह्रो छ त, अब गाह्रो मानेर कहाँ जाने?
पहिला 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 नै आउनु भएको छ?
अन्त धेरै यत्न पटक आइएँ।
पाँचचोटि।
पाँचचोटि।
अहिले छ भयो।
छचोटि।
ल बिस्तारै आउनु होला है त आमाहरू।
हामीले पहिलो दिनको त्यो कठिन यात्रा र अलिकति हाम्रो ब्याग पनि थोरै भारी भएको हामीले महसुस गरेका थियौँ।
केही ड्राई फ्रुट्सहरू हामीले खाजाको लागि बोकेका र आफ्ना सामानहरू बोकेका कारणले गर्दा हाम्रो ब्याग अलिकति भारी भयो कि भन्ने हामीले महसुस गरेका थियौँ र हामीलाई पहिलो दिनको यात्रामा त्यति थाहा भएन र दोस्रो दिनको यात्रामा स्थानीयहरू ब्याग बोक्नको लागि आउने हामीले जानकारी पायौँ। त्यसपछि हामीले पनि दोस्रो दिनको यात्रामा आफ्नो ब्यागहरू जिम्मा लगायौँ र हामी अब दोस्रो दिनको यात्रा सजिलैसँग पार गर्छौँ भन्ने हामीले लक्ष्य पनि राख्यौँ। हाम्रो आफ्नै समूह 7 जनाको समूह, त्यसपछि केही बाटोमा भेटिएका सहयात्रीहरू गीत गाउँदै रमाइलो गर्दै पाखा पखेरो हुस्सु कुहिरो सबैसँग रमेलिँदै रमाउँदै आफ्नो निरन्तर कहिले उकालो कहिले ओह्रालो कहिले तेर्सो आफ्नो यात्रा निरन्तर रूपमा जारी राख्यौँ। अब करिब करिब हामीले ससाना बोट बिरुवा बाहेक र घाँसहरू बाहेक रुखहरू देख्न छोडिसकेका थियौँ, यानि कि हामी अब पाटनमा प्रवेश गरिसकेका थियौँ। त्यसपछि त्यो दिनको यात्रा अलि छिटो नै सकिने रहेछ। दोस्रो दिनको यात्रा सोतापाटन, घोडापाटन हुँदै अन्य विभिन्न क्षेत्र हुँदै हामी त्रिवेणी पाटनसम्म पुग्दा करिब 4 बजेको थियो। 4 बजेसम्म हामी त्रिवेणी पाटनको यात्रा पुरा गरिसकेका थियौँ। र एउटा रोचक कुरा चाहिँ के भयो भने हामी त्रिवेणी पाटनको एकदमै नजिक पुगिसकेका रहेछौँ, तर हामीलाई थाहा थिएन त्रिवेणी पाटन हामी आइसक्यौँ भनेर, किनभने पाटनको अधिकांश क्षेत्र हुस्सुले छेकिएको थियो। हाम्रो थोरै नजिकको ठाउँ बाहेकको स्थानहरू हामीले देख्न नसक्ने अवस्था थियो।
अब ओह्रालो हिँडिदिन्छ। अब यो अहिले चाहिँ लगभग हेर्नुहोस् हुस्सु यसरी आइसकेको छ, एकैछिनमा हुस्सु आउँछ, एकछिन जान्छ। यसरी यहाँ सिडिओ साहबहरू, डिएसपी साहबहरू सबै भेटघाट भएको छ। सबैजनालाई thank you. अनि त्यसपछि ल रमाइलो छ यात्रा, त्यही भन्न चाहन्छु।
त्रिवेणी पाटनमा हामी केही समय गएर आराम गऱ्यौँ। त्यसपछि स्थानीयहरूले त्यहाँ केही स्थानीय उत्पादन स्याउ, आलु लगायतका केही स्थानीय जडीबुटीहरू पनि बेच्न राखिरहनु भएको थियो। त्रिवेणी पाटनको सुरुवातमै बुढीमाईको थान रहेछ। हामी बुढीमाईको थानको दर्शन गरी आफ्नो यात्रा अगाडि बढायौँ।
मेरो नाम अनित विष्ट। अनित
टिका लाउनु भयो? ए मलाई टिका लाउनु भएको ए म बिर्सेँ कि।
हजुर।
हामीले सोचेका थियौँ अब धेरै समय अझै लाग्छ होला, तर हुस्सुले गर्दा नदेखिएको त्रिवेणी पाटन लगभग अब हामी 20 मिनटको यात्रापछि नै त्रिवेणी सङ्गमको थोरै माथिपट्टि रहेको वासस्थानमा पुग्ने रहेछौँ।
त्यो लोक त्यहाँतिर घर प्राप्ति हुन्छ। यो गरेर गयो भने राक्षसको जन्म भएर राक्षसको हड्डीको रूपमा यिनीहरूलाई चाहिँ मानेको अरे। मान्छे मरेपछि सहजै मरे अब जान्छ नि।
हामी हिँड्दै गर्दा लाग्दै थियो कि पानी पर्दैछ, तर त्यो पानी होइन, हुस्सुसँगै आएको शीतले लगभग हामीलाई पानी परेको महसुस गराइरहेको थियो।
त्रिवेणी नजिक नजिक आइपुगेका छौँ होइन। अब यहाँ चाहिँ अलिकति ढुङ्गाहरू खापेर स्टेपहरू बनाउने पनि चलन रहेछ। यो अलिकति यसमा केही किंवदन्तीहरू पनि रहेछ यो होइन। अब सो अझै मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ यो अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो यस्तो अनकन्डिसनल क्लाइमेट हुँदो रहेछ यहाँ होइन। छिनको छिनमै क्या अघिसम्म घाम लागिरहेको थियो, घामले टाउको दुखाइरहेको थियो, अनि फेरि हामी आयौँ हुस्सु लाग्यो। अहिले हुस्सुसँगै पानी जस्तै, पानी त होइन तर हुस्सुले कतैबाट पानी ल्याइरहेकोले गर्दाखेरि चाहिँ अलिकति कठिन हुँदो रहेछ। सो तपाईँहरूले चाहिँ हिँड्दाखेरि आउँदै हुनुहुन्छ भने हिँड्दा चाहिँ तपाईँहरूले रेनकोट छाता अथवा केही रेन प्रोटेक्टिभ केही सामान चाहिँ आफैसँग राख्नु होला। यो अलिकति अनकन्डिसनल एकैछिनमा भइदिँदो रहेछ क्या, एकैछिनमा सडन यो लगभग 5 मिनटमा यस्तो धेरै चाहिँ ड्रास्टिक चेन्ज आइदिँदो रहेछ, कसैलाई थाहा नै हुँदैन रहेछ कि।
त्यस पश्चात हामी आफ्नो वासस्थान त्रिवेणीमा पुग्यौँ। त्रिवेणीमा पुगेपछि हाम्रो पहिलो कार्य थियो आफ्नो वासस्थान बनाउने। हामी पहिलो दिन अलिकति ढिला पनि राति पनि पुगेको हुनाले हामीले थर्पुमा नै त्यो रात बितायौँ। दोस्रो दिनको रात हामी अलि उज्यालोमै पुगेका थियौँ। सबैले आफ्नो वासस्थान बनाउँदै हुनुहुन्थ्यो। हामीले पनि मार्तडीबाट हामीलाई प्रमुख जिल्ला अधिकारीज्यूले यात्रामा वासस्थानको लागि सहजीकरणको लागि प्रदान गर्नुभएको 2 थान पाल थियो। हामीले धमाधम त्यही पाल लगाउन थाल्यौँ। आफ्नो बासको लागि पाल सेट गरेपछि हामी त्यही छेउमा हामीले दिउँसो यात्राको क्रममा भेट्नुभएका स्थानीय दाईको पालमा गयौँ। दाईले एकदमै पिरो चना हामीलाई त्यहाँ खुवाउनु भयो। चनाको झोल यस्तो पिरो थियो कि लगभग मैले त जीवनमा पहिलोचोटि त्यति धेरै पिरोको अनुभव गर्न पाएँ।
त्रिवेणीमा यो चिसोमा यो चनाको रस खाँदाखेरिको आनन्द।
कि घोडाले कि छोराले भनेर चाहिँ यहाँ थाहा पाइयो।
ठिक छ, ठिक छ नि होइन विजय सर?
एकदम एकदम पिरो रहेछ होइन?
होइन सन्दीप सर?
दामी छ एकदम दामी।
सर कस्तो छ यो हामीलाई यस्तो बेलामा यो चिज पाउँदा त होइन?
पिरोले चाहिँ बिहानै भएको छ,
हो होइन, सब ठिक हुन्छ सर। होइन के छ हो?
पसिना निकाले पसिना।
यो अहिले कहाँको याद आयो हामीलाई? खसी बजारको आलु।
फाँसी बजारको आलु याद आएछ, मनपर्ने नै पिरो यहाँ टक्क पार्नु।
अनि ल अनि हो, मैले त दुईचोटि थप्दिएँ ल। हो है।
त्यसपछि म थोरै गफ गर्नको लागि दाईतर्फ लागेँ।
बायाङ्क खसेको यो ठाउँ तीर्थस्थल परेको हुनाले त्यसरी यसलाई चाहिँ पहिलेदेखि नै मानिरहेछन्। अनि यो सरकारी पूजा चाहिँ पृथ्वीनारायण शाहको पालादेखि सरकारी पूजा हुन्छ यहाँ।
सरकारी पूजामा चाहिँ के हुन्छ?
सरकारी पूजामा डोटी गौडा र जुम्ला गौडाबाट दुईवटा टाँकोहरू आउँछ, अनि त्यसबाट दुईवटा पेटारो भन्ने आउँछ, त्यहाँभित्र जे जे हुन्छ चढ्ने पनि त्यो भगवती उहाँ चढाएर फेरि रिटर्न लिने सिस्टम छ यहाँ।
त्यो पूजा चाहिँ कहिले हुन्छ?
त्यो भोलिको यो पर्सि बिहान, भोलि यहाँबाट जान्छ 2 गतेको पर्सि बिहान 10 बजेतिर।
2 गते हुन्छ त्यो।
सरकारी पूजा आइसकेपछि मनाइसकेपछि त्यसपछि कसैले गर्दैन।
यो छ भने त्यो चाहिँ कताबाट आउँछन्?
जुम्लाबाट र अनि उहाँ डोटी, यो डोटी बाजुराको नै डोटी गौडाबाट,
ए डोटी र जुम्लाबाट।
नेपालबाट
भनेपछि उनीहरू यतैबाट आउँछन् कि उतैबाट आउँछन्?
आफ्नो क्षेत्रबाट आउँछन्। अनि त्यहीँ आएर भोलि बिहान छत्र नुहाउँछन्, भेटघाट हुन्छ।
हजुर, नुहाउने जग्गा उहीँ हो, यहीँ तल सँगै जाने हो?
अनि त्यसपछि यहाँ त्रिवेणीमा नुहाएर अनि त्यसपछि पूजा सुरु हुने माथि।
यहाँ सँगै यहाँ आएर अनि सँगै जाने हो?
हजुर हजुर, भोलि बिहान त्यस 7-8 बजेतिर।
कति बजीतिर हुन्छ भोलि? यो चाहिँ जनैपूर्णिमाभन्दा 2 दिन अगाडि त्यो हुने भयो।
हजुर हजुर
अनि जनैपूर्णिमाभन्दा 1 दिन अगाडि चाहिँ तपाईँको त्यहाँ मेन पूजा त्यहाँ हुने भयो 2 गते।
हजुर हजुर, मेन पूजा त्यहाँ त्यो होम गर्छ नि, होम गरिसकेपछि लास्ट पूजा भयो नि।
हजुर, अनि त्यसपछि के हुन्छ?
त्यसपछि अब नाटेश्वरी झर्छन्, यताको चाहिँ आफ्नै क्षेत्रतिर, आफ्नो क्षेत्रतिर जान्छ।
नाट्येश्वरीमा चाहिँ के हुन्छ?
नाटेश्वरी चाहिँ अब त्यो देवीको चाहिँ लास्ट पूजा अनि त्यो यहाँ मासु खाइन्न, त्यहाँ गएर लास्ट राक्षसको अब लास्ट पूजा गरेर भोज खाए जस्तै बोका काट्ने उ गर्छन्।
ए
लाखेपाटो खाउली देवी, नाटेश्वरी जाउली, फरिया बिजाउली, सुँगुर खाले पानी खाउली भनेर त्यहाँ मागल गाउँछन् लास्ट।
माकल गाउँछन् त्यहाँ।
हजुर, मागल आउँछ।
ए जस्तो हाम्रो हिजो त्यहाँ तलबाट मार्तरीबाट पनि पूजा लिएर आयो नि त, त्यो पूजा चाहिँ नाट्येश्वरीसम्मै लान्छन् कि यहाँसम्म मात्रै हो?
हजुर, त्यो पूजा यहीँबाट मार्तरी जान्छ, त्यो आफ्नो मार्तरी हो, यताबाट जान्छ।
यहाँबाट मार्तरी फर्किन्छ। ए कति वर्षदेखि हेरिरहनु भएको छ तपाईँले यो पूजालाई?
म 25 चोटि मालिका गएँ। पहिला जीवीसँग जागिर खाँदा वर्षको 2 चोटि पनि 3 चोटि पनि जानु पर्थ्यो त्यहाँ निर्माण योजनाहरू हुँदाखेरिमा। त्यो हिसाबले 25 चोटि पुगेँ। हेरेको त मैले 10-15 चोटि भन्दा पनि बढी भइसक्यो।
10-15 चोटि हेरिसक्नुभयो।
हजुर, हेरिसकेँ।
जस्तो पहिला र अहिलेमा के फरक छ? जस्तो मान्छेहरू आउने टाढा टाढाबाट दर्शनार्थीहरू आउने होइन,
अहिले त प्रचार प्रचार हुँदाखेरिमा अहिले धेरै आइरहेछन्। त्यो धेरै प्रचार भएर अहिले गाउँ काठमाडौँबाट, ओखलढुङ्गाबाट अथवा त्यो पूर्व पश्चिम धेरैबाट अनि भारतको कुमाउँ गढवालबाट आइरहेछन् अहिले।
कति वर्ष भयो अलि धेरै मान्छेहरू टाढा टाढाबाट आउनु थालेको?
अहिले एउटा मायाको लगाएको यहाँ यो एउटा महोत्सव लगायौँ हामीले पहिला यहाँ यसमा 10 वर्ष अगाडि। त्यो 10 वर्षपछि अनि त्यो महोत्सव लगाइसकेपछि अनि धेरै प्रचार भएर यताउताबाट मान्छेहरू धेरै आउनु।
जस्तो अब तपाईँ जीविसको पनि जागिरे पहिलाको भन्नुभयो होइन, अब तपाईँ जे होस् यहाँको अलिकति गण्यमान्य बुद्धिजीवीमै पर्नु हुँदो रहेछ।
हजुर हजुर,
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, अलिकति जुन हिसाबले यो अलिकति परिचित हुनपर्ने हो त्यो खालको नभए हो कि अझ के लाग्छ?
अझै पनि यो ठाउँको जुन हेरेपछि यहाँको सबै यहाँको संरचना हेरेपछि यो देख्दाखेरिमा अझै हाम्रो प्रचार प्रचार भएर अनि यसको मर्मत संस्था हाम्रो यो त्रिवेणी खेतीबेती छन्, खेतीबेतीको चाहिँ त्यो डिलहरू गाईबस्तु छाडा भएर सब भाँचिन लागिसके। त्यसलाई चाहिँ बन्द गराइदियो भने अनि त्यसको संरक्षण तारबाड हालिदियो भने त्यसको संरक्षण भने त्यो पौराणिक कथासम्म पछिसम्म रहन्छ। त्यहाँ हजुर पनि गएपछि देख्नुहुन्छ आधा खेत साया जस्तै छोडेका छन्, आधा धान रोपेका छन्, अनि ट्याक्कै धानका मुठाहरू फाले जस्ता छन्। त्यो हेर्दाखेरिमा एउटा अर्कै किसिमको देखिन्छ त्यहाँ। त्यो देखिने भए सबै पानीका खालहरूमा देखिनुपर्ने त्यो छैन, त्यो खेतीबेतीमा छ सर।
ए
यहाँबाट 10-15 मिनट लाग्छ, भोलि बिहान गएर एकछिन हेर्नु होला माथि। अनि भाग्यमानले चाहिँ धानको बालो पनि पाउँछ भन्छन्।
त्यहाँ
हजुर, धान फल्दैन, अब त्यो धान रोपे जस्तै छ सर त्यहाँ। परस एकदम क्लियर धान रोपे जस्तै ठिक्कै यति यति पानीमा यति यति टाढा टाढा धान रोपेर जस्तै ठ्याक्कै उम्रिरहेछ त्यहाँ।
पानीमा? ए
काङ्ला काङ्ला सबै धान बनाएको छन् त्यहाँ, अनि बेर्ना राखे जस्तो छ त्यहाँ पहिलादेखि नै त्यो।
त्यो चाहिँ पहिल्यैदेखि नै त्यो। ए
अनि हामी जेठबागा आउँछ, जेठबागा केही हुँदैन त्यहाँ, पानी मात्रै हुन्छ, सब हुन्छ। फेरि यतिखेर आउँदा ठ्याक्कै त्यो त्यस्तो बनाएको छ।
भइरहेको हुन्छ फेरि यही पर्वकै बेला त्यस्तो हुन्छ।
हजुर, त्यो भइरहेको छ। हजुर, यो पर्वको बेला यस्तो भइरहेको छ। अनि यसको बाटोघाटो त्यो बुढीमाईको थानसम्म चाहिँ अब पुरा हामीलाई मेन अब गाडी चाहिँ हुनैपर्छ यहाँ।
यता बुढीमाईको थान।
हजुर, त्यसपछि हाम्रो यात्रुहरू धेरै आउँछन्, यो धेरै प्रचार हुन्छ अनि देशको अलिकता ऊ पनि हुने हो, इन्कम हुने हो, देश विदेशसम्म पुग्यो भने अझै राम्रो भयो सर।
जस्तो हाम्रो हिजो त्यहाँबाट हिँडेको चाहिँ कुन ठाउँ हो त्यो?
हिजो सोताबाट हिँड्नुभयो, हिजो मार्तडीबाट हिँड्नुभयो होला, अनि हिजो राति सोता बसेर।
त्यो मार्तडीमा को त्यो जुन मन्दिरमा पूजाआजा भयो नि त, त्यहाँको केही थाहा छ तपाईँलाई?
हजुर, अनि बडिमालिका त्यो पनि यसको शाखा हो, शाखालाई नि यहाँ आउन नसक्नेले त्यहाँ पूजा गर्छ सर।
ए,
यहाँ नआउन सक्नेले त्यहाँ पूजा गरेर पनि त्यो बडिमालिका माताकै हो त्यो पनि
अनि जस पूजाको यात्रा त्यहीँबाट सुरु भएर
सुरुवात। हजुर, अनि जुम्ला गौडाको जुम्ला चन्दननाथबाटै सुरु भएर आउँछ। अनि यता हजुरको डोटी गौडाको त्यो सैरेश्वरीबाट सुरु भएर आउँछ, सैरेश्वरीबाट सुरु भएर अनि अब त्यहाँबाट क्षेत्रबाट आफ्नो क्षेत्रबाट आउँछ।
ए शैलेश्वरीबाट।
अनि हाम्रो चाहिँ 3 दिन अगाडि मार्तडीबाट सुरु भएर आउँछ। अनि तिनीहरूले 15 दिन आउनुपर्छ, आउँसीदेखि पुनीसम्म 15 दिन लाएर हिँडेर पहिले जुन जुन बाटो हिँडेको छ त्यो बाटो हिँडेर आउँछ।
अहिले पनि त्यस्तै हो?
अहिले पनि त्यही छ सर।
ए,
तिनीहरू आउने सरकारी पूजा लिएर आउनेले 15 दिन अगाडि उनले काससास पारेर सरकारी डोला जात्रा लिएर, अहिले हाम्रो डोटीमा त सरकारी बिदाै छ एक दिन यो पर्वको, त्यो त्यहाँबाट डोली उठाउने दिनमा सरकारी पूजा बिदा हुन्छ सर।
यो पर्वको। ए, भनेपछि पहिला जुन जुन बाटो प्रयोग गरेर आउनुभयो अहिले त्यही बाटै प्रयोग गरेर आउनुपर्छ।
हजुर हजुर, भगवतीले जुन जुन बाटो प्रयोग गरेर हिँडेको हुनुभयो त्यही बाटो ठ्याक्कै आउनु।
हस् ल, धन्यवाद।
हस् सर।
केही खाजा खाएर दाईको यी महत्त्वपूर्ण कुराहरू साटासाट गरे पश्चात साथीहरू केही समय त्यही त्रिवेणी स्थलमै वासस्थल नजिकै रमाइलो गर्न थाल्नुभयो। हामी दुई चारजनाबाट सुरु भएको त्यो रमाइलो बिस्तारै बढ्दै गयो।
बेती वारिदा कि बिन्ने रे अहिले कि मालिका माता केउ केउ बरु दिने रे, वारिदा कि खेती बेती वारिदा कि बिन्ने रे अहिले कि मालिका माता केउ केउ बरु दिने रे।
त्रिवेणी पाटनमा रमाइलोको माहौल बढ्दै गइरहेको थियो। थकान मेट्ने र अझै उत्साह बटुल्ने कार्य हुँदै थियो भने त्यही समय अघिसम्म हुस्सोले घेरिएको त्रिवेणी पाटन थोरै खुल्यो र हाम्रो ड्रोनबाट त्रिवेणी पाटनलाई हामीले यसरी कैद गर्यौँ। खुलेको त्रिवेणी पाटनमा बिस्तारै अघिसम्म लजाउँदै निक्लिएका गीतहरू, ती गीतमा भरिएका आवाजहरू र ती गीत गाउने अनुहारहरू बिस्तारै खुल्दै गए, बढ्दै गए। बिस्तारै चलेका गीतहरूबाट सुरु भएको त्यो साङ्गीतिक माहौल अब सुदूरपश्चिमेली माटोले बोकेको भाका देउडातर्फ मोडियो।
संस्कृति बचाया मैले क्या भने भन बाजा। संस्कृति बचाया मैले क्या भने भन बाजा। देशको अवस्था कसो भयो चौपात। ए नेता जनपाल गीत तमले घुमाइहाल्या चौपात, गीत तमले घुमाइहाल्या चौपात, ए गीत तमले घुमाइहाल्या चौपात, गीत तमले घुमाइहाल्या चौपात, ए गीत तमले घुमाइहाल्या चौपात, ए गीत तमले घुमाइहाल्या चौपात। ए अब हाम्रो पालो लौ मैले क्या भने भनबाज, ए अब हाम्रो पालो लौ मैले क्या भने भनबाज, ए अब हाम्रो पालो लौ मैले क्या भने भनबाज।
अँध्यारो भइसक्दा पनि साथीहरू मोबाइलको आफ्नो टर्च लाइटको टर्च बालेर पनि देउडामा रमाइरहनु भएको थियो। यसले पनि जनाउँछ कि सुदूरपश्चिमका यात्रीहरू र सुदूरपश्चिम बाहिरका यात्रीहरू आफ्ना संस्कार, आफ्ना संस्कृति, आफ्ना भाषा र आफ्ना मौलिक सङ्गीतहरू साटासाट गर्न कति उत्सुक र कति इच्छुक हुनुहुन्छ भनेर। हामीलाई त्यति देउडा गाउन त आउँदैन थियो, तर पनि हामीले सके जति र जाने जति देउडाको भाका पछ्यायौँ। बाहिरको त्यो बिस्तारै बढेको चिसो अनि अँध्यारो माहौलले हामीलाई लामो समयसम्म त्यो माहौल अगाडि बढाउन दिएन। तर पनि सुरु भएको त्यो साङ्गीतिक माहौल हाम्रो मनले बिट मार्नै खोजिरहेको थिएन। त्यसपछि हामी आफ्नो बस्ने पालभित्र आएर मजाले स्लिपिङ ब्यागभित्रबाट पनि हाम्रो क्षेत्र काठ क्षेत्रमा चल्ने भाकाहरू केही गाउन अगाडि सर्यौँ।
फुर्के डोरी लाउनेलाई चिन्न पाऊ, तिम्रो माया हे मेरो सानो छ छैन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
बडिमालिका यात्राको तेस्रो दिनको सुरुवातीको पहिलो किरण हाम्रो पाललाई हान्न पुग्यो। हामी उठ्यौँ। उठ्न साथ तेस्रो दिनको पहिलो मेरो क्यामेरामा कैद यो दृश्यले आज पनि मलाई झकझकाइरहन्छ, मलाई यात्राको लागि बिउताइरहन्छ। त्यसपछि हामी आफ्ना सम्पूर्ण सामग्रीहरू बाँधेर थोरै हामी बसेको थोरै तल रहेको त्रिवेणी सङ्गममा पुग्यौँ। त्रिवेणी सङ्गम जहाँ केही धार्मिक, ऐतिहासिक र केही पहिलेदेखि चलिआएको तीन जिल्लाको पूजाहरू गरिने रहेछ। बडिमालिका यात्रामा जाने तीर्थयात्रीहरूले स्नान गर्ने स्थल पनि रहेछ। हामीले त्रिवेणी सङ्गममा पनि स्नान गऱ्यौँ। त्यसपछि त्यो छेउमा रहेको एउटा स्नान कुण्डमा पनि हामीले स्नान गऱ्यौँ। यो यात्रामा मैले आफूलाई एकदमै भाग्यमानी महसुस गरेको थिएँ, किनभने जब हामी मार्तडीबाट निक्ल्यौँ त्यहाँ पनि हाम्रो पूजा निकाल्ने समयमै हामी पुगेका थियौँ। त्यसपछि अन्य विभिन्न ठाउँमा पनि त्यस्तै त्यस्तै महत्त्वपूर्ण समयहरू हामीले पक्रन पुग्यौँ र आज त्रिवेणी सङ्गमको महत्त्वपूर्ण पूजालाई पनि हामीले जम्का भेट गर्न पुग्यौँ, जहाँ तीन जिल्लाबाट ल्याइएका पूजा अनि पुजारीहरूले गरिने विधिवत पूजाआजा हामीले प्रत्यक्ष रूपमा देख्ने अवसर प्राप्त गर्यौँ। स्थानीय र यात्रीहरूको बाक्लो उपस्थितिमा पूजा सुरु भयो। आफ्ना आफ्ना जिल्ला र क्षेत्रबाट ल्याएका लिङ्गाहरू पुजारीहरूबाट विधिवत सङ्गम स्थलमा पूजा भए पश्चात त्यहाँ केही महत्त्वपूर्ण प्रतिस्पर्धा जस्तो पनि हुने रहेछ।
यसपालिको यो प्रतियोगिता कालीकोटले जित्यो। पूजा सकिए पश्चात आफ्नो आफ्नो पक्षको लिङ्गा अनि पुजारीहरूसहित सबै आफ्नो आफ्नो तर्फ फर्किनुभयो। केही लिङ्गाहरू भने बडिमालिकाको यात्राको लागि मन्दिरसम्म पुर्याउनको लागि अगाडि बढाइयो। हामी हिजो जति सङ्ख्यामा त्रिवेणी आएका थियौँ त्यो सङ्ख्यामा केही अझै बढी सङ्ख्याहरू थपिएको अनुभव मैले गरेँ। अब हामीसँग कालीकोटका धेरै यात्रुहरू पनि यो यात्रामा जोडिँदै हुनुहुन्थ्यो।
तपाईँहरू कालीकोटको के थर हो?
हामी कालीकोटको बामन।
म नि कालीकोटको विष्ट हो नि त।
को?
म
ए कुन कालीकोट हो?
पुर्खा धेरै अगाडि।
ए
कहिले आउनुभएको तपाईँहरू?
हामीहरू हिजो त आज 5 दिन भयो।
5 दिन? ए
यो पुजारीको टिमसँगै हो। हामी यतै पुजारीको घर
वर्ष पछि आउनुहुन्छ?
3 वर्ष हुन्छ।
3 वर्षमा?
पुजारी त वर्षपछि हो, अरू हामी भक्तजनहरूले 3 वर्ष।
हजुर।
हामी हिजो बास बसेको त्रिवेणी पाटनको ठिक पारिपट्टिको डाँडाबाट हामी हिजो बास बसेको स्थानलाई एकदमै मजाले निहाल्यौँ। एकदमै अलौकिक, एकदमै दिव्य लाग्छ। सर्वस्व त्याग गरेर यहीँ बसिदिउँ लाग्छ, सबै कुरा भुलेर यहीँ रमाइदिउँ। अब तेस्रो दिनको पैदल यात्रा पनि हाम्रो सुरु भयो। थोरै त्रिवेणी पाटनको उकालोबाट अब हाम्रो यात्रा शुभारम्भ भयो। धेरै यात्रुहरू, धेरै आशा अनि त्रिवेणी पाटनको त्यो सुन्दरताले हामीमा थपेको उत्सुकताले तेस्रो दिनको यात्रा पनि अझै बेजोड बन्नेछ भन्ने हाम्रो मनमा लागेको थियो।
ल सबैले हेरिदिनु होला है त। ल my जर्नीमा हेर्नु होला,
कति हाल्ने हाल्नु भिडियो थाहा छैन,
आउँछ मजाले। Our journey अनि my journey.
तेस्रो दिनको यात्रा पनि उही उकालो ओह्रालो, अझै भनौँ हाम्रो पक्षबाट भन्ने हो भने थोरै कष्टकर पनि थियो, किनभने तेस्रो दिनको यात्रामा केही डर लाग्दा ओह्रालाहरू पनि थिए, केही भिरहरू थिए र यात्रा पक्कै पनि लामो थियो। किनभने अब हामी यो 3 दिनमा अझै बढी उचाइ चढ्ने पक्षमा थियौँ। हामी पुग्नु थियो 4200 मिटरको उचाइमा। केही साथीहरूलाई उचाइले गर्दा थोरै गाह्रो पनि बनाएको थियो, त्यसमध्ये म पनि एउटा थिएँ। आज पनि बडिमालिकाका यी दृश्यहरू देख्दा लाग्छ यो बडिमालिका, त्रिवेणी पाटन अनि यहाँको सौन्दर्यताले कसलाई नतान्ला, कसलाई नडाक्ला, कसलाई नबोलाउला, कसलाई लोभ नलाउला। हाम्रो 3 दिनको यात्रामा हाम्रो एकदमै बलियो साथी भनेको हुस्सु रह्यो, किनभने कति बेला ऊ हामीलाई साथ दिन आइपुग्छ, कति बेला फेरि ऊ खुलेर पर भाग्छ, फेरि कति बेला उसले हामीलाई बाटोमा भेट्छ, थाहा नै नहुने, पत्तै नहुने। उही साथीहरूले गाएको गीत जस्तै छेको छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले।
देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले।
हाम्रो भेट भयो कालीकोट जिल्लाका रोशन कुमार पाण्डेसँग। रोशन कुमार पाण्डे यति बेला प्राविधिकको रूपमा कालीकोटमै कार्यरत हुनुहुँदो रहेछ। उहाँको यो चौथो पटकको बडिमालिका यात्रा रहेछ। रोशनजीसँग हामीले उहाँका अनुभव र उहाँले बुझेको यो यात्राको विषयमा थोरै कुराकानी गर्ने प्रयत्न गऱ्यौँ।
को नाम चाहिँ के हो?
मेरो नाम रोशन कुमार पाण्डे, कालीकोट जिल्ला खाँडाचक्र नगरपालिका।
कहाँबाट आउनुभएको? ए, कहिले हिँड्नुभयो अनि यहाँ आउनलाई?
ए 31 गते हिँडेँ सर, आज 1 गते भयो सर।
30 गते। आज कति गते हो? ए, अस्ति हिँड्नुभएको।
हजुर।
कालीकोटबाट आउँदा चाहिँ कताबाट आउने हो?
अनि फेरि यो चारवटा ठाउँ छ सर आउँदाखेरि कालीकोट जिल्लाको। एउटा सानोतिनोबाट पनि आउँछ, एउटा मुम्राबाट राजकोट हुँदै आउने, एउटा राजकोटबाट पनि आउने।
ए, आज कालीकोटले जित्यो नि त त्यो।
हजुर, त्यो गजुर भनेको सधैँभरि कालीकोटले जित्छ सर, त्यो सधैँभरि।
गजब, सधैँभरि?
तर बाटोमा एकजना महिला बिरामी भएको
हो हो हो।
धेरै उता सर।
कतिौँ पटक हो तपाईँको यहाँ चाहिँ?
मेरो चौथो पटक, चौथो।
14 पटक। चौथो।
हजुर।
ए, के गर्नुहुन्छ अरू काम व्यवसाय के गर्नु?
अहिले म जिरी प्राविधिक शिक्षालय पढाएको कृषि जेठी 15 महिने, त्यहाँबाट अनि फेरि 2 वर्ष राष्ट्रिय योजनाबाट जागिर खायो कृषि विकास कार्यालयमा, अनि प्रदेश करार खोल्यो। अहिले म प्रदेश करारबाट अहिले अनि 4-6 वर्ष जति भयो सर कालीकोटमा।
कालीकोटमै?
त्यहीँ घर नै पनि त्यहीँ खाँडचक्रमा हो, अफिस पनि खाँडचक्रमा छ।
ए, घर बाहेक जागिर छ।
हजुर सर।
ए, अनि यहाँ चाहिँ लगभग भनेपछि कालीकोटबाट धेरै मान्छेहरू आएको पायौँ क्या हामीले चाहिँ, धेरैभन्दा धेरै।
हजुर सर, कालीकोटबाट धेरै आउँछ, धेरै
यो चाहिँ के त्यहाँबाट चाहिँ यहाँ आउनै पर्छ भन्ने यस्तो छ कि के छ?
त्यहाँबाट अनि आउनै पर्छ भन्ने कुरा पनि छैन सर। मनले माइले सोचेको जति पुर्याउँछ यतातिर, अनि त्यस कारणले यतातिर धेरै आउँछन् सर।
अनि यहाँ वर्षपछि आउनुहुन्न हो
वर्षपछि आउनुहुन्न सर, एक वर्ष बिराउने, एक अर्को वर्ष आउने। अब अहिले यो वर्ष आएपछि अनि अर्को वर्ष नआउने, अर्को वर्ष आउने, त्यस्तो हुन्छ सर।
तपाईँ? त्यस्तो हुन्छ। ए, त्यस माईले बडिमालिका माईले चिताएको पुऱ्याउनुहुन्छ।
हजुर हजुर। अनि फेरि यहाँ आउँदाखेरिमा एकचोटि आयो भने चाहिँ एकचोटि भयो कि तिनचोटि आउनुपर्छ कि अनि पाँचचोटि आउनुपर्छ, त्यस्तो।
ए, तिनचोटि भएन कि एकचोटि कि तिनचोटि कि पाँच, बिजोडमा आउनु पऱ्यो।
हजुर हजुर सर, त्यही।
ए, तपाईँको सोच के छ त अब? तिनचोटि भएछ,
अब तिनचोटिबाट चारचोटि भयो, अब पाँचचोटि आउनु पऱ्यो। अब पाँचचोटि आएपछि अब भने फेरि पनि आउने।
ए पाँचचोटि आउनु।
अनि फेरि अहिले म नआउने भनेको थिएँ, तलतिर जाने भनेको थिएँ, अनि हाई सर लेखक सरहरू आउनु भएको छ, त्यसैले जाउँ रोशन, अनि तिमी पहिला पनि गएको भनेर अनि त्यसरी बोलाएर।
तपाईँ यहाँ आउनुभयो लगभग 6-8 वर्ष हुनु भएछ।
हजुर सर।
यो सङ्ख्या छ नि जुन छ नि मान्छेहरू आउने, यहाँ टाढा टाढाबाट आउने, यो चाहिँ बढेको हो कि अहिले के हो यो?
हजुर, अहिले बढेको छ सर, अहिले बढेको सर। म आएको वर्ष 4 वर्ष भने नि सर, यस्तो 4 वर्ष भने म यहाँ आएको 4 वर्ष भने 4 वर्ष जस्तो यस्तो कहिले पनि भएन सर, यति धेरै।
8। यति धेरै।
अनि फेरि यति राम्रो पनि, यस्तो पानी सानी नपरेको, आएको दिनबाट पानी परिरहेको छैन सर। हामी आएको पानी परिरहेको छैन, अनि केही दुःख पनि परिरहेको छैन अहिले, त्यस्तो छ सर।
हो हो। तपाईँको यात्रा सफल रहोस्, धन्यवाद।
ल ल हजुर सर, ल।
उकालो ओह्रालो आफ्नो यात्रा तय गर्दै गर्दा केही वृद्ध अनि केही युवा अनि केही बालकहरू पनि भेटिन्थे। त्यही समयमा भेट भयो 60 वर्षीय एकजना आमा।
बजे माथि।
हजुर, आज माथि बस्नु।
आमा कहाँ मन्दिर पुगेर आइसक्नुभयो आमा?
हजुर हजुर, बिहान 6 बजे हिँड्यौँ बाबु।
बिहान कति बजी हिँड्नुभयो? हजुर,
64 वर्ष।
कति वर्ष रे आमा?
64 वर्ष कि।
64 वर्ष। कहाँबाट आउनुभयो आमा?
म कैलालीबाट आया।
कैलालीबाट।
त्यो दिनको एकदम लामो यात्रा पश्चात हामी यस्तो बिन्दुमा पुग्यौँ जहाँबाट करिब बडिमालिकालाई हामीले नजिकबाट निहाल्ने अवसर प्राप्त गऱ्यौँ। झट्ट हेर्दा नजिक देखिने त्यो डाँडा, तर यात्रा गर्दा केही समय अवश्य लाग्ने रहेछ। तर लाग्थ्यो पुरा हुँदै गरेको त्यो यात्रा केही महत्त्वपूर्ण चिज हामीलाई दिलाइरहेको छ। केही एकदमै अविस्मरणीय यात्राहरू, केही अविस्मरणीय पलहरू हाम्रो जीवन रहेसम्मको लागि जोड्दैछ।
यो कहाँको स्काउट टोली हो? यो त्रिवेणी हो।
बडिमालिकाको मन्दिर रहेको स्थानको डाँडोको थोरै तल केही पानीका मुहानहरू रहेछन्। त्यो पानीको मुहानहरू अन्तिम मुहानहरू हुन्, किनभने माथि मन्दिर भएको स्थानमा पानीहरू नपाइने रहेछ र हामीले पनि त्यहाँ पानी भर्यौँ, किनभने भोलि बिहानसम्मको लागि हामीलाई आफ्नो लागि पानी पुर्याउनु थियो। अरू सबै यात्रीहरूले पनि त्यहीँबाट पानी भरेर उकालो लाग्नुभयो।
थोरै माथि हामी बासुधारा पुग्यौँ। बासुधारा एकदमै पवित्र तीर्थस्थल रहेछ। बडिमालिकाको काखमै रहेको बासुधारा।
यहाँको चाहिँ के हो यो?
यो बासधारा हो सर, यो बासधारा हो। बासधारा यो धारा भन्न कारण अब पहिलेको हिसाबमा अनि कोही पहिला पुराना मान्छे हजुर यो भगवतीहरू यहाँ बस्ने बासधारा देवीहरू यहाँ बस्दैन भनिकन बाह्रखेरि रोइकन आँसु झारेकी हुन्। अनि त्यस गएर
ल मलाई त हामीसँग लगाइदिनु न।
त्यसपछि गएर अनि यहाँ चिसोमा बस्दैन, यो ठाउँमा बस्दैन भन्ने सोच। हजुर, मेरो नाम त धनबहादुर बुढा हो सर।
हजुर,
धनबहादुर बुढा।
तपाईँहरू सधैँ यहीँ बस्नुहुन्छ?
हामी यहाँ बस्दैन, हामी यो पूजाको टाइममा बस्छौँ सर।
बासुधाराबाट थोरै माथि रेलिङहरू राखेर घुमाउरो हिसाबमा मन्दिर प्रवेश गर्ने स्थल बनाइएको छ। त्यहाँबाट थोरै उकालो लागेपछि हामीलाई बडिमालिकाले स्वागत गर्नुभयो। लाग्थ्यो जीवनको गन्तव्य यही हो, लाग्यो सर्वस्व यही छ, लाग्यो जुन 3 दिनदेखिको पैदल यात्रा र 5 दिनदेखिको यात्रा हामी गरिरहेका छौँ, यो यति मात्रै होइन, हाम्रो जीवनको महत्त्वपूर्ण गन्तव्य यही हो। सपना यही हो, इच्छा यही हो, अभिलाषा यही हो, रहर यही हो, सब थोक यही हो। हामीभन्दा धेरै अगाडि आइसक्नुभएका, कति त 1-2 दिन अगाडि पनि आइसक्नुभएका यात्रीहरू, तीर्थयात्रीहरूले आफ्ना थर्पुहरू, पालहरू, टेन्टहरू लगाइसक्नु भएको थियो। झट्ट भन्ने हो भने हामी अलिकति ढिला हिँड्ने भएको हिसाबले हामी त्यहाँ पुग्दा हामीले आफ्नो पाल लगाउने ठाउँ पनि एकदमै मेहनत गरेर खोज्नु पर्यो। थोरै भिरको छेउमा हामीले खाली ठाउँ भेट्यौँ र डढाई डढाई एकदमै सन्देहका साथ हामीले आफ्नो पाल त्यहीँ लगायौँ। हामी अन्य काममा नअल्झिकन आफ्नो टेन्ट टाँगेर जति सक्दो छिटो टेन्टभित्र न्यानोमा बस्ने तर्खर गऱ्यौँ र उक्त दिन हामी बाहिर पनि गएनौँ। हामीले त्यहीँ काठमाडौँबाटै हामीले ब्यागमा बोकेर गएका केही ड्राई फुडहरू खाएरै त्यो दिनको रात कटाउने निर्णय गऱ्यौँ।
होइन कि यो घरमा बनाएर लिएर आएको यो सिन्कीको छोप
सिन्कीको छोप, सिन्कीको छोप छ है।
यता पनि छोप छ,
अझै लेक लाग्छ भनेर ठिक छ। मलाई चाहिँ अलिअलि एट्याक हानिसकेको छ, हातहरू पुरै अहिले
हामी त इनर्जेटिकै छौँ, अझ नि खाइरहेछौँ होइन।
हातहरू अहिले पनि ड्यामेज कन्डिसनमै छ मेरो चाहिँ।
त्यस पश्चात हामी थोरै मन भुलाउन, दिनभरिको यात्रा भुलाउन केही गीत सङ्गीतमा रमायौँ। प्रितम दाई, जीवन दाई र म केही समय गीत गायौँ।
छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। छुँदा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
अनित विष्ट, प्रितम मल्ल र जीवन नेपालको सुमधुर आवाजमा भर्खरै सुन्नुभयो बुट्टे रुमाल। बडिमालिका कि
जय।
बडिमालिकामा मेला लागेछ,
बडीमालिकामा मेला लागेछ,
भक्त बोलाइरहेछ,
भक्तलाई बोलाइरहेछ,
नजाउ भने उसले दर्शनार्थीलाई पर्खी बसेछ।
पर्खी।
त्यतिकैमा म त निदाएछु। त्यसपछि जीवन दाईले केही बडिमालिका मन्दिर आसपासका र मन्दिर छेउका पुजारी लगायत अन्य व्यक्तिहरूसँग केही भलाकुसारीहरू खिच्ने जमर्को गर्नुभएछ।
दर्शन गर्ने अब रातिको काममा दर्शन हुँदैन। पुजारीज्यूको जतिखेरसम्म दर्शन गर्ने निर्देश हुन्छ तबसम्म दर्शन गर्ने। जब माताको दर्शन त्यहाँ अहिले भयो भन्ने आदेश आउँछ त्यसपछि 8:30 बजे मात्रै भनेपछि त्यस्तो आदेश आएन भने 8:30 बजीसम्म प्रेमपूर्वक दर्शन गर्ने। भोलि दर्शन नभएर कोही जाने होइन, सकारात्मक भाव राख्ने। अनि भोलि बिहान 8 बजेभित्र हाम्रो मुहुर्त छ लगभग होइन, त्यसभित्र हामीले चाहिँ भोलि बिहान 8 बजेभित्र मुढाहुतीको काम गर्ने हामी प्रयासमा छौँ। त्यसपछि तिलक वितरणको कार्यक्रम हुन्छ र सबै भक्तहरूले तिलक पाउनुहुनेछ। यहाँ आएर तिलक हाल्ने अथवा दक्षिणा चढाउने भनेको मन चढाउने हो, रुपियाँ खोस्टाले केही हुनेवाला छैन।
त्यसैले यहाँ आएर दाना पानी फल फुल यो दुनियाँदारी नगरे हुन्छ। धेरै भक्तहरू यस्ता छन् कि मन चढाइसके मलाई के चढाउनु छैन भन्ने खालका पनि छन्। यसैले त्यहाँ भगवतीको चरणमा चढाउने, पुजारीजीको आदेश भएको कुरा बाहिर त्रिशूल कता के काट्नु छ अनि कता के चढाउने छ, के ज्योति कता घिउ कता भन्ने कुरा सबै निर्देश पाइन्छ। अरू स्वयंसेवकहरू पनि खटिएका छन्। अनि केही नभए हामीसँग पनि सम्पर्क गर्नुहोस्।
कृष्ण साल गुरु गोरखनाथले भनेको यहाँ श्रुति स्मृति छ, सुर्ती छ। किन भन्दा जब नेपालीकरण गर्न सक्नु भएन, नुवाकोट उतातिर पश्चिमी राज्य रिसिङ घिरिङ तनहुँ, उतातिर यतातिर जुम्ला, उतातिर डोटी शक्ति सम्पन्न राज्य थिए। उता नुवाकोट र किर्तिपुर धेरै पटक आक्रमण गर्दा पनि सफल हुनु भएन। जब गुरु गोरखनाथले उहाँलाई अर्तिको दिनुभयो, मलयागिरी पर्वतमा बडिमालिका देवी छन्, तिमी तिनको भक्कल गर, त्यसपछि तिमी नेपाललाई एकीकरण गर्नेछौ, तिम्रो हातबाट केही र बाँकी रहेको अवशेष तिम्रो पुर्खाहरूले सहज रूपमा एकीकरण गर्नेछन् भन्ने उहाँले चाहिँ एउटा सदिच्छा, उहाँलाई चाहिँ दैवीय शक्तिबाट उहाँलाई सुझाव दिएको र त्यो तत्पश्चात यो चलन निरन्तर रूपमा चलेको यो हाम्रो एउटा अहिलेको बाट पनि थाहा पाउन सकिन्छ।
हाम्रो चौथो दिनको यात्रा। चौथो दिन हामी सबेरै उठ्ने प्रयास गऱ्यौँ। चौथो दिन हाम्रो एकदमै महत्त्वपूर्ण दिन थियो, किनभने हामी बडिमालिकाको दर्शन गर्दै थियौँ। हाम्रो लगभग गन्तव्यमा हामी आफ्नो पाइला राख्दै थियौँ।
भद्रकाली की, पञ्चकन्या की, कोटेश्वर महादेव की, सङ्कटा भैरवा की।
हामी त्यसपछि बिस्तारै मन्दिरतर्फ लम्क्यौँ। मन्दिरतर्फ लम्कदा मन्दिरमा लामो लाइनबाट भक्तजनहरू दर्शनको पर्खाइमा हुनुहुन्थ्यो। हामी पनि केही समय पर्ख्यौँ र बडिमालिकाको दर्शन गर्ने अवसर प्राप्त गर्यौँ। बडिमालिकाको दर्शन गऱ्यौँ। एकदमै अद्भुत, एकदमै दिव्य, सबै थोक पाए जस्तो, सबै थोक भए जस्तो, सबै हासिल गरे जस्तो, यात्रा पुरा भए जस्तो। बडिमालिकाको दर्शन मात्रै गरेनौँ, हामी एकदमै धेरै समय मन्दिर आसपासमै रुमलिरह्यौँ। भक्तजनहरूले घेरिएको बडिमालिका मन्दिर, यता मन्दिरमा पूजाआजा चल्दै थियो, दर्शन हुँदै थियो भने अर्कोतिर होम होमादि चल्दै थियो। यो दर्शनको अनि यो बडिमालिकाको यो विशेष दिनको एउटा महत्त्वपूर्ण विषय चाहिँ त्यो होममा हालिएका चरुहरू बटुल्ने हुँदो रहेछ, जुन सम्पूर्ण पूजा सकिएपछि सबैले प्रसाद स्वरूप त्यो चरु लाने चलन रहेछ।
जय बोलो श्री बडिमालिका माता की जय। जोर से बोलो जय जनी बडिमालिका माता की जय। प्यार से बोलो जय जनी बडिमालिका माता की जय।
हामीले आफ्नो पूजा आजा सकेर केही समय त्यहाँ बितायौँ। मनोमोहक दृश्य र बडिमालिकाको अलौकिक शक्तिको थोरै भए पनि स्पर्श गर्दै। अब हामी आफ्नो चौथो दिनको यात्रा अगाडि बढाउने तर्खरमा अगाडि बढ्यौँ। चौथो दिनको हाम्रो यात्रा थियो बडिमालिका मन्दिरदेखि नाट्येश्वरीसम्म। यो यात्रा अलि बढी ओह्रालोको यात्रा थियो, किनभने अब हामी तल झर्ने गन्तव्यमा थियौँ। र यो चौथो दिनको यात्रा हामीले एकदमै सहज हुने अनुमान गरेका थियौँ, तर त्यसो भएन। हाम्रो विगतका 3 दिनदेखिको जुन पैदल यात्रा थियो त्योभन्दा एकदमै फरक, एकदमै भिन्न र एकदमै जोखिमपूर्ण यात्रा चौथो दिनमा अनुभव गर्न पुग्यौँ। हामीले 3 दिनसम्म बाटोमा त्यति भारी वर्षाको महसुस गरेका थिएनौँ। चौथो दिन माथिबाटै थोरै थोरै पानी परिरहेको हुँदा बाटोभरि लगभग हामीले पानीको अनुभव गर्यौँ। परिरहेको पानी, ओह्रालो अनि चिप्लो बाटो र बाटोको एक छेउ वा कतै कतै दुवै छेउमा रहेको भिरले यात्रालाई एकदमै जोखिमपूर्ण र साहसिक बनाउने रहेछ। हामी एकदमै लौरोको सहारामा पाइला पाइला गनेर आफ्नो यात्रा तय गरिरहेका थियौँ।
अझै त के भनौँ, हामीले प्राप्त जानकारी अनुसार र हामीसँग केही स्थानीयले गर्नुभएको गफको अनुसार लगभग बडिमालिकाबाट तल झर्ने दिन यस्तै मौसम हुने रहेछ। किनभने एकदमै डरलाग्दो अनि भिरालो भिरहरू देखेर भक्तजनहरू नआत्तिउन् भन्ने हिसाबले पनि यो शक्तिको कारणले गर्दा यी भिरहरू कुहिरोले छोपेको हुन् भन्ने जनविश्वास पनि रहेछ। झट्ट हेर्दा हामीलाई पनि त्यस्तै हो कि जस्तो अनुभव भयो, किनभने लाग्छ कुहिरोले छोपिँदा त ती भिरहरू यति डरलाग्दा छन् भने यदि खुल्ला मौसममा त्यो भिर हेर्ने हो भने जो कोहीको मन काप्न सक्छ। कतै कतै त हामीले एउटा मात्रै पाइला चाल्न मिल्ने साँगो पनि भेट्यौँ। त्यो हाम्रो लागि एकदमै रोमाञ्चक र एकदमै डरलाग्दो अनुभव पनि थियो। तल झर्दै गर्दा हामीले एउटा थर्पु देख्यौँ। त्यो थर्पुमा हामी गयौँ। त्यो वास्तवमा गोठ रहेछ।
आलु र नुन मजाले बिजोग छ, बिजोग रमाइलो।
के छ भने सर?
आलु चना
चना पनि छ यहाँ है।
खानेकुरा सिद्धिसक्यो अरे।
बाँडेर ल बाँडेर है सबलाई।
शङ्कर दाइले अघि आलु हाल्यो भने होइन।
त्यो गोठमा रहनुभएका गोठालाहरूले खाजा खुवाउनको लागि रोटी, चना लगायतको व्यवस्थापन गर्नुभएको रहेछ। हामीले पनि थोरै नास्ता त्यहाँ गऱ्यौँ। पानी थोरै कम भयो। त्यसपछि आफ्नो यात्रा निरन्तर अगाडि बढायौँ।
कुन ठाउँ?
चम्किली।
चम्किली।
हजुर।
अब कति बेरको ओह्रालो हो यो? 15 मिनट।
कहाँनिर?
यो ओह्रालो कति बेर?
हजुर हजुर हजुर, यहाँ तलतिर पुग्नलाई 15 मिनट भर्खर।
त्यो 15 मिनट फेरि उक्लिनुपर्छ।
यसको तलतिर।
चौथो दिनको यात्रा एकदमै लामो पनि थियो। ओह्रालो बाटो भए तापनि हामीलाई एकदमै लामो हिँडाइले गर्दा र विगत 4 दिनदेखि अनवरत रूपमा हिँडिरहेको भएर पनि हामी एकदमै थकित भइसकेका थियौँ। हामी केही साथीहरू अगाडि, केही साथीहरू पछाडि छुटिसकेका थियौँ, तर पनि निरन्तर आफ्नो यात्रा अगाडि बढाइरहेका थियौँ।
पहिलोचोटि आउनु भएको हो हजुर पनि?
पहिला हो बाबु,
घर चाहिँ कहाँ हो नि?
अत्तरे हो घर।
ए अत्तरिया।
हजुर।
बिस्तारै तल झर्दै मानव बस्तीतर्फ आउँदै गरेको हुनाले पनि थुप्रै बाटोको ट्र्याकहरूले हामीलाई अलमल बनाइरहेको थियो। हामी सोच्दै बुझ्दै आफ्नो यात्रा तय गरिरहेका थियौँ। साँझ पर्यो, तर हाम्रो गन्तव्य आइपुगेको थिएन। हामी थोरै साँझमा पनि यात्राहरू अगाडि बढायौँ।
हामी चाहिँ अहिले यो नाटेश्वर जाने क्रममा है बाटोमा यो मकै राखेको छ होइन, यो मकै खाँदैछौँ। अनि यहाँ हाम्रो नासपाती पनि काट्न लगाइराखेका छौँ है। नासपाती पनि स्वाद लिएर जाउँ भनेर अब कति दिन भयो हिँडेको, 3-4 दिन भयो होइन। त्यो एउटा चना खाँदा खाँदा वाक्क लागेर चाहिँ आज अलिकति स्वाद फेरौँ भनेर होइन यो मकै भेटेका छौँ। यस्तो रमाइलो, यति मिठो है। यो मौसम पनि अलिक सिमसिम पानी परेको होइन, रातको समय दुईजना मात्र छौँ हामी, हाम्रो साथीहरू सब पुगिसक्यो होलान् होइन। उनीहरूले यो अपर्च्युनिटी मिस गरे होलान् होइन। अब भोलिको दिन यो भिडियो देख्दा ओ हामी पनि यिनीहरूसँगै बिस्तारै हिँड्नुपर्ने रहेछ भन्ने सोच्लान् होइन। तर हामीलाई केही छैन, ढुक्क छ, आनन्दले पुग्ने हो, गएर सर्लक्क सुत्ने हो, काम छैन। अब अँध्यारोमा त्यहाँ डुल्ने ठाउँ पनि छैन, बजार पनि छैन होइन। त्यति भन्दै धन्यवाद।
बिस्तारै रातै पर्यो, तैपनि हामीले यात्रा रोकेनौँ, हामी अगाडि बढिरह्यौँ। हाम्रो चौथो दिनको यात्रा नाट्येश्वरीतर्फ र हामी बिस्तारै नाट्येश्वरीको प्राङ्गणमा पुग्यौँ। हामी नाट्येश्वरी पुग्दा हामीलाई एकदमै मनमोहक आवाजहरूले स्वागत गरिरहेको थियो। लाग्छ एउटा ठुलो समूह हाम्रो स्वागतको लागि त्यहीँ छ, जसले हामीलाई महत्त्वपूर्ण आफ्ना भाकाहरूले स्वागत गरिरहेको छ। आज जनै पूर्णिमाको अघिल्लो दिन हो। हामी यही महत्त्वपूर्ण दिन पारेरै यहाँ आएका थियौँ।
त्यसैले हामी यो सबै महत्त्वपूर्ण गतिविधिहरूको अनुभव पनि गरिरहेका छौँ। भोलि जनै पूर्णिमा, विधिवत रूपमा यो यात्रालाई लगभग हामी धार्मिक स्थलको रूपमा टुङ्ग्याउने दिन। नाट्येश्वरीमा गई पूजा आजा गरेर हामी आफ्नो रक्षाबन्धन गरेर जनै फेरेर जनै पूर्णिमा मनाउने चलन रहेछ। हामी एकदमै थकित भइसकेको हुनाले हामीभन्दा अगाडि आउनुभएका साथीहरूले टेन्ट लगाइसक्नु भएको रहेछ। हामी आफ्नो टेन्ट खोजेर हतार हतार त्यो थकाइ मार्नको लागि त्यो दिन एकदमै छिटो सुत्ने निर्णय गर्यौँ। भोलिपल्ट बिहान तीर्थयात्रीहरू र स्थानीयहरूको जमघटले नाट्येश्वरीको प्राङ्गणमा भइरहेको हल्ला खल्ला अनि त्यो जात्राको माहौलले हामी बिउजिन पुग्यौँ। बिउजिएर हामी पाल बाहिर एकदमै निहालिरह्यौँ। निकै मनोमोहक थियो, लाग्थ्यो हामी आफ्नै गाउँमा छौँ, आफ्नो गाउँमा लागिरहेको कुनै मेलामा छौँ, कुनै पर्वमा छौँ। विगत 4 दिनदेखि एकान्त माहौलमा रमाइरहेका हामी अब फेरि लाग्थ्यो हामी उही परिवेशमा आइसकेका छौँ, हामी घर आइसकेका छौँ, हामी आफ्नो गाउँ आइसकेका छौँ। नाट्येश्वरी प्राङ्गणमा स्नान गऱ्यौँ। स्नान गरिसकेपछि मन्दिरको दर्शन गरी हामी रक्षाबन्धन गऱ्यौँ र हामीले त्यहीँ जनै पनि फेऱ्यौँ।
अब हामी यो नाट्येश्वरी मन्दिरबाट मुभ हुँदैछौँ, जाँदैछौँ। आज
अब जति नै ट्रेकमा रमाइलो भयो है, यो चाहिँ लास्ट इन्डिङ पोइन्ट हो। अब हामी गएर नाट्येश्वरीबाट अब गएर अब आज हामी भोजन गर्न लागिरहेको छौँ। हिजोसम्म आलुको भोजन थियो, अब चाहिँ प्योर भोजन हुन्छ है। ल, अल the best.
सरहरू चाहिँ अब तल गइसक्नु भएको छ। हाम्रो चाहिँ उहाँ बाजेले बाटो देखाउनु हुन्छ। बाजेको नाम चाहिँ के हो?
मेरो नाम जोगिलवार। जोगिलवार।
रुद्रीवार?
जोगिलवार, जोगिलवार।
जोगिलवार?
हजुर।
जोगिलवार के हो?
म लुहार हुँ, भिको।
ए जोगिलवार।
हजुर।
जोगिलवार। हाम्रो अब हामीले बाजेले चाहिँ त्यहाँ हामी जहाँसम्म पुग्न पर्ने हो त्यो बाटो देखाउँदै हुनुहुन्छ। तपाईँको घर चाहिँ यहीँ हो?
घर यहीँ हो, माइतीतिर।
यो नाट्येश्वरीमा चाहिँ सधैँ मेला लाग्छ कि के हुन्छ?
मेला लाग्छ। यो जात्रादेखि अब चैते अष्टमीमा।
यहाँहरूलाई जानकारी गराउँ, पहिलो दिन हामी मार्तडीबाट उकालो लागेपछि खाएको खिर पश्चात हामीले चामलको अनुभव गरेका थिएनौँ। आज करिब 4 दिनको यात्रा पश्चात नाट्येश्वरीमा सरकारी पूजाको लागि बलि दिनुपर्ने रहेछ र धार्मिक मान्यता अनुसार उक्त बलिलाई त्यही नै खाएर लानुपर्ने रहेछ र ती अनुसार हामीसँग जानुभएको सरकारी टोलीका केही सदस्यहरूको साथमा हामीले त्यो दिन त्यहीँ खाना खाने भयौँ। नाट्येश्वरीमा बलि दिइसकेपछि हामी स्थानीय एक पुजारीको घरमा गएर उक्त प्रसादलाई ग्रहण गर्यौँ। खाना खाइसकेपछि उक्त घरभन्दा थोरै तलसम्म गाडी आउने रहेछ। हामीले स्थानीयहरूको सहयोगमा रिजर्भमा गाडी बोलायौँ। त्यसपछि हामी उक्त गाडी आउन सक्ने स्थानसम्म आफ्नो यात्रा तय गऱ्यौँ।
भारी पुस्क्यो?
हजुर।
के ल्याउनु भयो र भारी?
यो भारी पुजारीको।
पुजारीको?
हजुर।
पुजारीको घर त माथि भने होइन?
पुजारीको घर माथि हो, पर बेलुका टेका बाहुन छन् न, तिनी बाहुन पुजारीको।
ए
हजुर। यहीँ बाटो तल घर लिइदिनु भने भोलि पर्सि आउनु।
पुजारी चाहिँ पर्सि आउने?
हजुर। त्यही भएर यो
तपाईँको बच्चा हो दुईटा?
हजुर।
छोरी र छोरा।
हजुर।
हामी गाडी पर्खँदै थियौँ, त्यतिकैमा हामीले स्थानीय गोरख साईलाई भेट्यौँ। गोरख साईले एउटा काँक्रो ल्याउँदै हुनुहुँदो रहेछ। उहाँले हामीलाई भेटिसके पश्चात पाहुना स्वरूप उहाँले हामीलाई काँक्रो खुवाउनु भयो।
फ्रीमा काँक्रो खाने मान्छे
हाम्रै
यस्तो ठाउँमा यस्तो मल परेको बेलामा फ्रीमा काँक्रो खुवाउने मान्छे हो अपरिचित।
गाडी बुक भयो भएन?
आउँदैछ गाडी,
कतिमा?
टुङ्गै भएको छैन।
म त 7 कति 6,000 भन्दै थियो।
हजुरको नाम चाहिँ के हो?
गोरख साई।
गोरख साई। काँक्रो चाहिँ कहाँबाट ल्याउनु भएको?
हजुर,
काँक्रो चाहिँ कहाँबाट ल्याउनु भएको?
त्यो पर इन्डियाबाट एउटा दबाई ल्याइदिएको थियो। दबाई दिन त्यहाँ काँक्रा धेरै फलेका 4-5 काँक्रा थिए। मैले भने काँक्रो देऊ मलाई, हामी त अडोसी पडोसी भयौँ न।
हजुर इन्डिया बस्नुहुन्छ? ए
उहाँले आफूलाई खान्थ्यो काँक्रो, हामीलाई चाहिँ दिनुभयो।
उहाँले आफूलाई ल्याउनु भएको चाहिँ हामीलाई सेयर गर्नुभएको छ। फेरि जानुहुन्छ इन्डिया?
कहिले अब जान्न, अब छोरा छन्, कहिले भेट्न जाउँला, तर यहीँ आउँछन्।
ए ए उतै बस्ने त होइन, यहीँ तल हो घर?
यही हो हजुर, यही डेलो यहीँ थियो।
ए
यता आउनु यहाँ। यी छाना हो नि भैँसी।
ए यो
हजुर, यी सबै छाना हाम्रा हुन्। यो तल त्यो पेडोले देखिँदैन हजुर, अलिकता यो हर्सिया जस्तो देखिन्छ। यो चाहिँ सबै हाम्रो, मेरो घर अलि पर छ।
ए
गोरख साईले दिनुभएको काँक्रो खाएर गाडी पर्खँदै गर्दा हाम्रो अर्को एक स्थानीयसँग भेट भयो, सानी बहिनी पुष्पा उपाध्याय। पुष्पा अहिले 10 कक्षामा अध्ययन गर्दै रहेछिन्। पुष्पाको नर्स पढ्ने सपना रहेछ। पुष्पासँग हामीले केही भलाकुसारी पनि गर्ने प्रयास गर्यौँ। त्यसपछि हामी गफ गर्दै गर्दा पुष्पाले थाहै नदिकन आफ्नो बहिनीलाई बारीबाट काँक्रो टिपेर ल्याउन लगाइसकेछिन्। हामीले पुष्पाको आग्रहलाई स्वीकार गर्यौँ।
यहाँ चाहिँ अब हामी गाडी कुर्दैछौँ। यहाँ गाडी कुर्दा कुर्दै हाम्रो चाहिँ भेट भयो पुष्पासँग। पुष्पाको पुरा नाम चाहिँ के हो?
पुष्पा उपाध्याय।
कतिमा पढ्नुहुन्छ?
10मा।
तपाईँ पनि जानुभयो मन्दिर आज?
गएको थिएँ।
ए यो त्यहाँ मन्दिरमा सधैँ त्यस्तै भिड हुन्छ कि अहिले मात्रै त्यस्तो भिड हो त?
अब यो मालिका जाने बेला मात्र त्यस्तो भिड हुन्छ, दसैँमा चाहिँ हुन्न। दसैँमा त्यति धेरै हुन्न।
गाउँको मात्रै भिड हुन्छ?
हजुर।
ए तपाईँको स्कुल चाहिँ कति टाढा छ
1 घन्टा लाग्छ हिँडेर जाँदा।
यहाँबाट?
हजुर।
ए पढाइ चाहिँ रेगुलर हुन्छ?
अँ।
इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ पढाइ?
नेपालीमा हुन्छ। अनि सधैँ हुन्छ, ट्युसन हुन्छ, अनलाइन क्लास हुन्छ।
अनलाइन क्लास नै हुन्छ?
हुन्छ।
नेट कतिको चल्छ त यहाँ?
चल्छ, स्यामसङमा चल्छ, अरूमा चाहिँ उसरी चल्दैन। स्यामसङमा चाहिँ 4G हुन्छ।
स्यामसङमा चाहिँ 4G चल्छ, अरूमा चल्दैन? अब 10 पछि चाहिँ कहाँ पढ्ने हो त?
धनगढी या काठमाडौँ।
के पढ्ने?
म staff nurse.
Staff nurse?
हजुर।
नर्स बन्ने सोच छ?
अँ।
ल अब हामीले काठमाडौँ आयो भने नर्स पुष्पालाई अब भेट्न पाऊँ होइन?
भेट्नेछौँ। All the best.
All the best, हाम्रो तर्फबाट शुभकामना। पुष्पाले हामीलाई काँक्रो पनि खुवाउँदैछ आफ्नै बारीको। पुष्पाको बहिनी काँक्रो लिन गएको छ, आएपछि हामी
काँक्रो खानेछौँ, को कोले खान्छन् खान्छन्, म चाहिँ खान्छु।
Thank you so much, all the best तपाईँको राम्रो फ्युचरको लागि।
त्यतिकैमा हाम्रो गाडी आइपुग्यो। गाडीको छतमा हाम्रा सबै सामग्रीहरू, ब्यागहरू राखेर हामी सबैजना अट्ने गरी गाडीमा बस्यौँ र आफ्नो यात्रा तय गर्यौँ।
यो त्यो कुरा मिलेन क्या?
बिस्तारै हेर्दा नजिक भए पनि गाउँको बाटो कच्ची अनि घुमाउरो रहेकाले तल बेसीसम्म आउन एकदमै समय लाग्यो, या भनौँ हामी तल झर्दा राति नै परिसकेको थियो।
4-5 दिनको पैदल यात्रापछि गाडी चढ्दैछ, जो रमाइलो भइरहेछ।
सरलाई कस्तो लाग्दैछ धेरै दिनपछि गाडी चढ्दा?
हामीलाई त बानी नै छ, सरहरूलाई चाहिँ अब अप्ठ्यारो भयो होला।
त्यसपछि हामी गाडी जाने अन्तिम बिन्दुसम्म आइपुग्यौँ, मौरिया। मौरियासम्म मात्रै गाडी आउने रहेछ। त्यस पश्चात झोलुङ्गे पुलबाट हामी पारी तर्यौँ। पारी हाम्रो अछामको मङ्गलसेनसम्म जानको लागि गाडी पर्खिरहेको थियो। हाम्रो उक्त दिनको बास मङ्गलसेनमा हुने भएकोले हामीले गाडीको व्यवस्थापन गरिसकेका थियौँ। त्यस पश्चात हामी राति नै त्यहाँबाट मङ्गलसेन गयौँ। मङ्गलसेनमा त्यो दिनको रातको बसाइ पश्चात हामी अर्को दिन सुर्खेत झऱ्यौँ।
ल sir, bye bye, thank you. Thank you sir.
सुर्खेतमा एक दिनको बसाइ पश्चात सुर्खेत विमानस्थलबाट हामी अर्को दिन काठमाडौँको यात्रा तय गऱ्यौँ। यसरी हाम्रो बडिमालिकाको यात्रा सम्पन्न भयो। यदि तपाईँ आफ्नो जीवनमा एकपटक आफैसँग गहिरो संवाद गर्न चाहनुहुन्छ भने बडिमालिका यात्रा तपाईँका लागि एक अनुपम अवसर हो। यहाँ शरीर थाक्लान् तर आत्माले ताजगी महसुस गर्छ। बडिमालिका, जहाँ प्रकृति, श्रद्धा, परम्परा र आत्मीय शान्ति एकसाथ भेटिन्छ। बडिमालिका यात्रा केवल यात्रा होइन, यो जीवन अनुभव हो। यो केवल यात्रा होइन, यो जीवन अनुभव हो।